समादरणीय दर्शकवृन्द, हार्दिक अभिवादन। बौद्ध संचार टेलिभिजनको प्रस्तुति धर्म, संस्कृति, सुसंस्कार, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर आज पनि म यहाँहरू सामु उपस्थित भइसकेको छु। प्रस्तोता अच्युत प्रसाद पौडेल चिन्तन। आज मैले एक स्थानीय जनप्रतिनिधिलाई स्टुडियोमा निम्त्याएको छु। विशेष अतिथिको रूपमा गोकर्णेश्वर 9 का वार्ड अध्यक्ष। मेरो अलिकति सम्बन्ध उहाँसँग भइरहँदाखेरि नयाँ युवा पुस्ता हुँदाखेरि पनि धर्म, दर्शन, संस्कृतिको संरक्षण र देशको मूल प्रवाह यो चाहिँ सबै जनमानसमा एउटा धार्मिक अभिरुचिको साथ आध्यात्मिक र वैज्ञानिकता पनि यसमा मिसाएर राष्ट्र सेवा, समाज सेवा यसतर्फ उन्मुख हुने त्यो सिद्धान्त माने त्यो सिद्धान्तमा जागरुक भएको उहाँलाई अनुभूति गर्दै मैले धर्म संस्कृतिसँग जोड्दै आज मैले उहाँलाई निम्त्याएको छु। राजीवज्यू, यहाँलाई अभिवादन, नमस्कार।
हस्, धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर, आराम छु।
चमक छ यहाँको गालामा, उमेर सोध्न मिल्छ
हो, हस्, धन्यवाद। हजुर, मिल्छ। हजुर, 41।
मोटामोटी? कति राम्रो है। त्यसको दोब्बर हुन लागि अवस्थामा त कता कता विचार नमिल्ला कि जस्तो लागेको, तर
हस्, तपाईँ दोब्बरमा त यो चमक छ भने त हामीमा बरु छैन होला है।
है होइन। अनि एकदमै कुशल मङ्गल, एकदम आँखामा चस्मा 40 पछि लाग्छ भन्थे, देखिँदैन है, एकदम कालो हाल्नु भएको त छैन नि कपालमा अलिअलि है।
हजुर, अलिअलि। हजुर
अनि के छ हाम्रो वडाको कार्यहरू, गतिविधिहरू, कस्तो जनप्रतिनिधि के समस्या हुँदो रहेछ, धक्का मुक्का पनि आउँछ कि आउँदैन? अब म राजनीतिक कर्मी होइन, तर राजनीतिक कर्मीहरूलाई सुझावसँग चाहिँ अलिअलि समन्वय गर्ने काम चाहिँ गरेको पहिले पनि के छ, धक्का मुक्काको अनुभूति गर्नु परेको छ कि छैन?
हजुर। होइन, त्यो अब समाज भनेको त राजनीति भनेको त अब छिनमै जुत्ताको माला र फुलको माला, यो सँगसँगै गाली र तालीसँगै गइरहने एउटा प्रक्रिया जस्तै कुरा हो।
हो है। केन्द्रीय नेतृत्व त कहिले कसको जुत्ता, कहिले कसको फुलको माला, अनि कहिले कसको गाली।
कहिले कसको जुत्ता। हजुर हजुर,
अब अहिले त सडकमा तालीभन्दा गाली धेरै छ, सडकभरि मान्छे पोखिया छन्, सुशासन भएन, वैदेशिक र आन्तरिक ऋण धेरै भयो देशमा, प्रदूषण अब्बल भयो, अनि चाहिँ ऋणको भारी, नजन्मदै 1 लाखको नेपालीलाई ऋण, धर्म संस्कृति बेचिएको, युवा बेचेको, अनि चाहिँ नि व्यापार घाटा तीव्र, अनि बेचिएको भनेको चाहिँ नि त्यही पाम आयल जो चाहिँ हाम्रो थिएन, ल्याएको भनेको सारा सामग्री विदेशबाट, उद्योगभन्दा व्यापार धेरै, अनि व्यापारीको मोज मस्ती, 20-25वटा व्यापारी घरानीहरूसँग अर्थतन्त्र पुरै रहेको यस्तो परिवेश छ।
गाली।
कसरी हेर्नुहुन्छ यो सिनारीलाई?
होइन, यो विश्वमै 5%ले त 95मा राज गर्ने नै हो। त्यसमा त अब शङ्कै रहेन, किनभने अब त्यो बहुराष्ट्रिय कम्पनीदेखि लिएर सबैलाई होला। तर हामीले अलिकति फेरि गलत पनि व्याख्या गरेका छौँ। गलत कसरी पनि व्याख्या मलाई व्यक्तिगत रूपमा लाग्छ भने हामीले हिजोभन्दा आज राम्रो भएको छ कि छैन कति कुराहरू हेर्न पर्ने हुन्छ। कति कुरा नहेरिकन हिजोभन्दा हिजो यो बाटो पिच थियो कि थिएन या भौतिक पूर्वाधार थियो, त्यस्तो कुरा नहेरिकन एकैचोटि हामीले भनौँ न युरोप अमेरिकासँग आफूलाई दाँच्छौँ। अब तपाईँ हामीले त्यो विचार र दर्शन चाहिँ त्यहाँ पुऱ्याउन सकेका छैनौँ, अनि खाम चाहिँ डेलिभर एकैचोटि त्यहाँ खोज्छौँ क्या।
होइन, विकास त कन्टिन्युस प्रोसेस हो, मैले बुझेको।
हो, हजुर।
Development is a continuous process भनेको छ है, निरन्तर प्रक्रिया। तर हाम्रा नेतृत्वले के भन्छन् भने छोराको यो के अरे ओठमा जुङ्गा पलाउँदाखेरि पनि यो मैले गर्दा पलाएको हो, मैले गर्दा विकास भएको हो, यति भ्युटाहरू बने, यति डोजर कुदे, वडा अध्यक्षहरूको हरेकको डोजर छ, यति चाहिँ नि ऊ भयो।
होइन, त्यो होइन, त्यो व्याख्या पनि आफ्नो ठाउँमा काहीँ सही होला, काहीँ गलत होला। तर अब समष्टिमा हेर्दा धेरै कुराहरू त्यस्तो पनि भएन। 5-10% त गरेका हुन्छन् होला होइन। अब हामीले कस्ता व्यक्तिलाई पनि चुन्यौँ, अब कहिलेकाहीँ समाजमा चुनिने अप्सन पनि छैन अरे भन्छन् नि होला।
तर त्यही नेतृत्वले 35 वर्ष भयो त त्यही नेतृत्वले काम गरिरहेछ।
अब कहिलेकाहीँ
तपाईँको जलवायुको समस्या त्यही छ, धुलो धुवाको समस्या त्यही छ, संसारमा बेखुसीमा त्यही भइरहेछ।
होइन, त्यही नेतृत्व होइन, नेतृत्व त चेन्ज भएको छ। हिजोका ऊ भनौँ लाइमलाइटमा आउने व्यक्ति त त्यही होला, तर त्यही भनेर बुझ्नु भएन हो। किनभने जस्तो आज हिजो तपाईँले भन्नुभयो हिजोको मेयरले आज सङ्घको भयो भन्नुभयो, त्यही व्यक्तित्व नेतृत्व भन्न मिलेन। किनभने पालिकामा उनको एउटा भूमिका होला, माथि गइसकेपछि एउटा भूमिका होला। र माथिको नेताहरूलाई हेर्दा पनि तपाईँ कुनै बेलामा कोही गृहमन्त्री भएका होला र अहिले प्रधानमन्त्री हो, हामीलाई लाग्दछ त्यही नेता नै भइरहेछ भन्ने हो, तर भूमिका र परिवेश चाहिँ फरक फरक छ।
मैले किन सोधेँ यहाँलाई भने नि, जति बने पूर्वाधार गले मात्रै ढले मात्रै, ऋणमा चुर्लुम्म डुब्यो देश, सेवा सुविधा चाहिँ उहाँहरूलाई जति दिए पनि नपुग्ने, साला छन्, भतिजा छन्, भाइ छन्, बोयफ्रेन्ड छन्, गर्लफ्रेन्ड छन्, श्रीमान छन्, भतिज छन्, जम्मै त्यहीँ आफ्नैलाई थुप्र्याउनु पर्ने वरिपरि।
होइन, त्यो व्यक्ति केन्द्रित अब गरे त्यसमा अब हाम्रो पनि कता कता गल्ती हो कि जस्तो लाग्छ।
है है।
अब एउटा पुस्ताले फेरि त्यसमा नि विद्रोह गर्न सक्नुपर्ने। अब हाम्रो पुस्ता भनौँ, अब हामी अहिले उमेर सोध्नु भयो, हामी यो 40-50को पुस्ताले पनि त्यसमा एउटा कम्फर्ट जोनमा बस्यो कि भन्ने मेरो व्यक्तिगत बुझाइ छ। किनभने विद्रोह गर्नुपर्ने अब हाम्रो पुस्ताले हुँदैन भन्नु पऱ्यो नि त। नेताले जे गरिरहेछ भने उसको सेकेन्ड थर्ड म्यानले पनि त चुबो लाग्यो या उसले पनि केही स्वार्थ लिएर त त्यहाँ बस्यो होला नि त, उसका स्वार्थ नभए त हुँदैन नि त।
झन् झन् ताली बज्यो, झन् ताली बज्यो, सेकेन्ड पुस्ताले झन् ताली बजाइरहेछ, ठिक छ ठिक छ, you are the statesman, राजनेता भनिरहेछ।
ल हो,
मैले मेरो बुझाइमा नेताले खालि चुनाव मात्रै देख्छ, राजनेताले देश पनि देख्छ।
हजुर
चुनावभन्दा पनि गौण देश माने चुनावलाई गौण रूपमा राखेर, जस्तै ली क्वान युको नाम सुन्नुभयो होला, महाथिरको नाम सुन्नुभयो होला, सी जिनपिङको नाम सुन्नुभएको छ, युएस प्रेसिडेन्टले अहिले त्यत्रो थर्काइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
मोदी एउटा गेरु वस्त्र लाएर पनि देशलाई अब्बल उन्नत चौथो देश अथवा देशको माने संसारकै तेस्रो अर्थतन्त्रमा लगिरहेका छन्। 25 करोड चाहिँ त्यहाँ जनसङ्ख्या हुँदाखेरि त्यहाँ एउटा मात्रै प्रदेश छ। हामी कहाँ 3 करोड जनसङ्ख्यामा 1.5 करोड जति बाहिर विदेशी फ्याँकिसक्यौँ हामीले है। अब यत्रो 7 प्रदेश यत्रा संरचनाहरू धान्न कसरी सक्ला? यहाँ जुझारु एउटा योग्य एउटा जनप्रतिनिधि।
होइन, प्रदेशको खाका त आफैमा महँगो खाका भइहाल्यो, त्यसलाई त अब हुँदैन हुँदैन नै भनिरह पनि छ। एउटा मेन स्ट्रिमले बाहेक अरू स्ट्रिमले त हुन्न, यो खाका धान्न सक्नुहुन्छ। र राज्यकोमा जो राजनीतिज्ञ जति छन् हामीले त देखेका छौँ, स्रोत साधनको अभाव भन्दा नि नियतको अभाव पनि चाहियो क्या। नियत सफा भेटेनौँ, अब त्यसमा चाहिँ तपाईँ हामीले स्वीकार्नुपर्छ। त त्यो नियत माथि सफा नहुने बित्तिकै त्यो तलसम्म नि सफा नहुँदो रहेछ।
आफू बच्नलाई चाहिँ नीतिगत चाहिँ निर्णय गराउने, अरू त सानातिनाहरूलाई चाहिँ भ्रष्टाचारको केस के के भन्ने होइन, सुशासनको पूर्णतया अभाव, गम्भीर समस्या भएको र ट्रम्पले अहिले थर्काएको अवस्था छ।
हजुर हजुर।
सङ्घीयता लाद्नलाई हामीसँग यति पैसा लिनुभयो अथवा चाहिँ नि धर्म परिवर्तन गर्न हामीसँग यति पैसा लिनुभयो, नो अब पाउँदैन भनेर उसले अमलो ठडाएको अवस्था छ। अलिकति के हामी आफै स्वाभिमान आत्मनिर्भर हुनुपर्ने, हाम्रो सबै चाहिँ नि अब यो भनौँ न, हाम्रो यहीँ कति उत्पादित हुन्थ्यो नि खेतीबाट उत्पादित हुने वस्तुहरू हामीसँग छैन। अब चामल, धान, गहुँ कोटा विदेशीले दिनुपर्ने अवस्था छ। हामी केही पनि नगर्ने, सामाजिक सञ्जालमा खालि यो एक अर्काले हेरेको गरेको मात्रै हेर्ने। अब कसरी यो चाहिँ युवाहरू हामीले सबै बेचिसक्यौँ, रेमिट्यान्स दर 10 खर्बको छ, अब व्यापार चाहिँ मात्रै हामीले गर्ने, यसलाई अब कसरी चाहिँ यहाँ तपाईँको सुझाव?
होइन, यो युवा बेचिसक्यौँ भने यसलाई नै अलिकति हामीले गलत व्याख्याहरू गरिरहेछौँ क्या। अब जस्तै मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले यहाँ बस्यो भने त्यो अपर्च्युनिटी छैन, त्यसलाई त्यसरी पनि हेर्नु पऱ्यो।
त्यो सृजना
किनभने यहाँ त्यो सिर्जना हुनलाई त एउटा लामो समय लाग्छ नि त। जस्तो अब हामी यहाँ भर्खर त क्यामेरा र उसको डिजिटलमा आइसक्यौँ भने त एउटा ग्लोबल अरू त धेरै फरक उसमा गइसक्यो नि त होइन। अब स्टुडियो बेसलेस भनौँ न, अब त्यस्ता त्यस्ता टेक्नोलोजीहरू प्रयोग गरिसके र उहाँहरूलाई त्यो उहाँहरूको भनौँ न उहाँहरूको कस्टमर क्लाइन्ट भनौँ न फेरि युरोप अमेरिकामै छ क्या। त्यो चाहिँ उपभोग हामी गर्न सक्दैनौँ। अहिले त्यस्ता पुस्ता पनि गइसक्यो। हाम्रै साथीहरू भनौँ टेक्नोलोजीमा गरेकोमा अब उहाँहरूले वायरलेसहरूका कामहरू गर्नुहुन्छ, त्यो टेक्नोलोजी हामीले गर्न सकेका छैनौँ। किनभने तपाईँले भने जस्तो देश विकास भए चाहिँ आम्दानी बढ्थ्यो, आम्दानी भए त खर्च गर्थ्यो नि भन्ने त्यो पाटोमा हेऱ्यो भन्ने हो, नत्र अरू पाटोमा त हेर्न सकेका छैन।
सूचना प्रविधिमा अलिकति हामीले विकास गऱ्यौँ होला।
अनि त्यो पनि हो। अनि फेरि युवा चाहिँ सबै आर्थिकसँग जोडेर मात्र बाहिर जान्छन् भनेर पनि अर्को व्याख्या चाहिँ हामीले हेर्दा पनि कस्तो भने अर्कै फ्रिडम चाहिन्छ क्या। अब तपाईँको छोराछोरी तपाईँसँग बस्न पनि नरुचाएर पनि विदेश जान्छन् क्या। यहाँ बस्ने वातावरण नभएर गएको होइन कि अब तपाईँसँग बसेपछि एउटा जुन कमान्ड घरमा घरमुलीले गर्थ्यो नि त, त्यो घरमुलीको कमान्ड भित्रभित्र मन नपर्ने या उसलाई असजिलो अनुभव या महसुस गरेर पनि गएका छन् क्या। यो बहुआयामिक छ क्या।
होइन, बहुआयामिक स्वतन्त्र भनेर सधैँ छोडिराख्ने भने देश बोक्ने चाहिँ कसले त? अब तपाईँ हाम्रो पुस्ता त अब
होइन, हामीले त उनीहरूलाई हेऱ्यौँ, 5-10% गएकोलाई त्यो आँकडालाई हेरेर गइरहेछौँ। तपाईँले हेर्नुभयो भने हिजोको दिनमा हेर्ने हो भने त यही आँकडा हो क्या, आँकडा बढेको छैन क्या। अहिले अब 3 करोडमा 5% भने धेरै जस्तो लाग्छ। अनि एयरपोर्टमा त्यो छोड्न गएको हेरेर हामीले धेरै त्यसलाई मान्छौँ भने अब एकजनालाई छोड्न हामी अमेरिका जान लाग्यो भने 20 जना जान्छौँ होइन, त्यहाँ सङ्ख्या गनेका छौँ होइन।
छोड्नेको सङ्ख्या मात्रै होइन नि त, छोड्नेको सङ्ख्या मात्रै होइन,
डाटामा हेर्दा त 5-7% भन्दा बढी छैन। यो तपाईँको हजुरको जहिलेदेखि अहिले भनौँ न 32-33 सालदेखिको रेसियो उस्तै उस्तै छ। कहिले लाउरे भनेर गयो, के भनेर गयो, कहिले के गयो, जान चाहिँ गइ नै रहेछ।
होइन, तर तीव्र छ अलिकति। अब वर्षमै 8 लाख जति गइरहेको चाहिँ त्यस्तो छ होइन।
होइन, त्यही त, त्यसलाई डाटामा हेऱ्यौँ हामी, हाम्रो पनि त जनसङ्ख्या ठुलो भइसक्यो नि त। हामीले चाहिँ त्यो 50 लाखै जनसङ्ख्यालाई हेरेर त्यसलाई गरिरहेछौँ। व्याख्या त्यही त कसरी गरिरहेछौँ, अब गर्नुपर्ने चाहिँ कुन मोडलमा थियो भन्ने हो कि
मैले अलिकति जोडेँ नि त, अब स्वरोजगारमा हाम्रो वडाले, नगरपालिकाले युवा यहीँ राख्नको लागि अथवा उत्पादन वृद्धिको लागि कसरी त्यो चाहिँ अब वृद्ध वृद्धालाई तान्नु त एउटा एक किसिमको उनीहरू सिम्पाथी त छँदैछ, आशीर्वाद लिने, तर नयाँ उत्पादित जनशक्तिलाई हाम्रो वडामा, हाम्रो नगरपालिकामा, हाम्रै क्षेत्रमै चाहिँ यिनीहरूलाई यो राख्न सकिन्छ भन्ने किसिमको हामीले चाहिँ के दिन सक्छौँ होला?
होइन। अबका पुस्ता भने त टेक्नोलोजी र उपपुस्तामा खारिएर गर्ने हो। त्यस्तो पुस्ता अझ पनि अब उनीहरूले ग्लोबल भिलेजलाई नै प्राथमिकता दिइसकेका छन्।
नै प्राथमिकता दिए।
अब ती अडिनलाई चाहिँ तपाईँले हामीले भने जस्तो आर्थिक स्वतन्त्रता र उसले मात्र अडिने पुस्ताहरू छैन, किनभने अब जस्तो रिसर्चै गर्नु पऱ्यो अरे मलाई भनौँ न, अब उनीहरूले नासाका जस्ता टेक्नोलोजीहरू खोज्छन्, अब त्यो टेक्नोलोजीहरू त हामीले अहिले तत्काल दिन सक्दैनौँ। त्यस्ता हिसाबले पनि रोक्नलाई गाह्रै छ। अब त्यसलाई मिलाउँदै जाने हो।
अब विदेशमा गएकाहरू एकैचोटि फर्कियो भने हामीले भूमि पनि दिन नसक्ने अवस्था भइसक्यो होइन। अब कतिपय अवस्थामा वारहरू हुन सक्ने सम्भावना पनि छ। थर्ड वार भयो भने पानीको जटिल समस्या हुनेछ, खाद्यान्नको जटिल समस्या हुनेछ, जलवायुको जटिल समस्या हुनेछ। अब हामी चाहिँ युवाहरूलाई चाहिँ गए जाओस् भन्ने यहाँकै राय अनुसार होइन,
होइन, गए जाओस् भन्ने होइन, कति कुरा जानु नै पर्छ क्या। उनीहरू जाने, पढ्न जाने, सिक्न जाने, अनि त्यसपछि आएर यहाँ आएर इम्प्लिमेन्ट गरेर अनि अगाडि जाने हो क्या।
आउने नि त प्रयोग त त्यसो गर्दा त लास
त नत्र त अहिले म तपाईँसँग आइनँ, म त्यही आरबारीमा बसेको त तपाईँसँग अन्तर्क्रिया हुन्थेन, अन्तर्क्रिया नभएपछि तपाईँ र मेरो विचार आदान प्रदान हुन्थेन, केही आउटपुटै निक्लिन्थेन नि त।
होइन।
मान्छे त मुभ त हुनै पऱ्यो क्या, मान्छेको जात, मान्छे गतिशील प्राणी हो।
मेरो गम्भीर चासो के हो भने, ठिक हो यहाँले भन्नुभएको, मेरो गम्भीर चासो के हो भने त्यहाँ निकै दुःखका साथ काम गर्नुपर्छ बाहिर। यहाँ हाम्रो हावापानी यति स्वच्छ सफा छ, यहाँ समन्वयको अभाव भयो, संस्कारको अभाव भयो र खासमा चाहिँ नि एउटा मान्यता त्यो चाहिँ कुरूप हुँदै गएको, नेसनालिटी नै समाप्त हुन लागिरहेको, अब हाम्रो लवाइ खुवाइमै बिग्रन लागेको, सबै आयातित भएको, कतै यो भूमि नै कतै अन्त गइहाल्ला कि भन्ने एउटा डर छ कि त्यो चासो, त्यो गम्भीर चासो भएर मैले यहाँलाई
होइन, त्यो त तपाईँ हामीले अघि भने नि, पुस्तासँग तपाईँ हामीले संवादै गरेका छैनौँ भने तपाईँको छोरासँग तपाईँले कसरी संवाद गर्नुभयो त भन्ने कुरा, तपाईँको नातिसँग संवाद के संवाद महत्त्वपूर्ण हुँदो रहेछ। राष्ट्रियता भनेको कुरा चाहिँ त्यत्तिकै नआउँदो रहेछ। जस्तो म सुस्ता घुम्न गएको थिएँ, तपाईँको सुस्ता पारीमा उनीहरू हाम्रोभन्दा बढी राष्ट्रियता छ। हामीले चाहिँ त्यो विभिन्न ऊ भनेर अलिकति पेलेका छौँ, उनीहरूलाई हेपेका छौँ, तर उनीहरू नभइदिएको भए त्यो सिमाना चाहिँ नरहने रहेछ क्या। त्यो आर्मी पुलिसले जोगाउने होइन रहेछ राष्ट्रियता, र त्यो भावनाले जोगाउने रहेछ र त्यो संवादले जोगाउने रहेछ। तपाईँ हामीले हाम्रो पुस्तालाई संवाद गरेर उनीहरूको भनौँ न, अब हामीले सबै पूर्वीय दर्शन नपढाइकन पश्चिमी दर्शन पढाएर उनीहरूलाई तयार गर्छौँ, अनि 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 फेरि बस्छ यहीँ भन्छौँ क्या।
शिक्षित तयार गर्यो।
तपाईँ हाम्रो पनि काहीँ न काहीँ गल्ती र त्रुटि छ क्या।
अझ अलिकति यहाँले दर्शनकै कुरा गरिरहँदा म त्यो दर्शनको अलिक बढी अभिरुचि राख्ने पात्र भएको हुनाले धर्म चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
होइन, धर्म त अनुशासन हो, अहिले त अब फिलोसफी हो भनेर त्यसरी पनि व्याख्या गर्दै गएका छौँ। हजुर हजुर हो।
जुन जीवन परक हुनु पर्यो, बाहिरको नाटकीय धर्मभन्दा पनि यथार्थ
होइन, यसरी हामीले टिका लाउँछौँ, टिका होइन लाउनु एउटा ऊ भयो भने त्यो भित्रबाट पनि एउटा धार्मिक हुनु पऱ्यो।
जरुरी हो
एउटा मान्छे लडेको देख्यो भने त्यसलाई सेवा गर्ने, उठाउन जाने एउटा तत्परता पनि हुनु पऱ्यो।
सेवा। तर हामी फेसबुकमा चाहिँ त्यो कहिले हालौँला भनेर मोबाइल चाहिँ त्यो लडेकोलाई, डुब्न लागेकोलाई पनि त्यो मोबाइलमा खिच्ने
हालेर त्यसलाई अलि व्यापार उन्मुख भयौँ हामी
गर्न गइरहेछौँ, त्यो उत्थान गराउने त्यो छैन हामीसँग।
छैन। हजुर हो।
अथवा धर्म र अध्यात्मलाई जोड्दाखेरि यहाँको जुझारु एउटा व्यक्तित्व के भन्नुहुन्छ अध्यात्म र धर्मलाई?
होइन, म त अध्यात्म धर्म नै जोडिनुपर्छ र मान्छे बाँच्ने चाहिँ चारवटा पिलर हो भने म मान्छु। एउटा ऊ सामाजिक हुनु पर्यो, एउटा आध्यात्मिक हुनु पर्यो, अब एउटा
संस्कार
संस्कार पनि एउटा अर्थसँग नै जोडिदिनु पऱ्यो क्या।
निश्चय नै।
आर्थिक रूपमा नै ऊ सबल भयो, अनि सबल भयो भने मात्र अनिखेर अध्यात्म नै सबल हुन्छ र एउटा घर जसरी बनाए जस्तो एउटा व्यक्ति पनि पूर्ण हुन्छ जस्तो लाग्छ क्या। पैसा बिना अध्यात्म, अध्यात्म बिना पैसा पनि हुन्न भन्ने टाइपमा चाहिँ म त्यसरी सोध्छु। फेरि गलत गरेर कमाइएन है, फेरि तपाईँले त्यसरी अपव्याख्या त गर्न मिल्दैन, त्यो सँगसँगै जानुपर्छ क्या।
खासमा चाहिँ अब संस्कृति हाम्रो मूल धरोहर।
हजुर।
अब हाम्रो चाहिँ नेसनल आइडीको कुरा गर्दाखेरि हाम्रो टिका पनि हटाइयो, महिलाहरूको चाहिँ नि सिन्दुर पनि पुछियो, नेसनल आइडी भन्यो, नेसनल भनियो त्यसलाई, दौरा सुरुवाल कोट टोपी पनि हटाइयो। अब यहाँले पनि वडामा होइन, अब अहिले त त्यो बाध्यता अब पुरै बाध्यता पनि छ, अहिले अलिकति लुज पनि गरिएको अवस्था छ। यो नेपाली प्रमाणपत्र आफैमा पर्याप्त आइडी हुँदाहुँदै वडा वडामा चाहिँ नि जबरजस्त वृद्ध वृद्धाहरूलाई, अपाङ्गलाई एकदम चाहिँ जो जान नसक्ने त्यस्तालाई पनि जबरजस्त फोटो खिचाउनु त्यो पनि सहज छैन। फेरि गयो आज बस्यो भोलि बस्यो पर्सि बस्यो पाइँदैन, त्यस्तो अवस्था छ। के छ आफ्नो हाम्रो वडामा चाहिँ के छ त्यो?
होइन, त्यही त, त्यसलाई अलिकति गलत व्याख्या गरेका छौँ भन्ने नै हो। जस्तो त्यो चाहिँ अब सायद वडाले पनि अब नगरपालिकाले पनि त्यो काठमाडौँ बाहिर हकमा यस्ता धेरै कुरा भयो होला, त्यसलाई सहरीकरण र त्यसलाई बुझाउन सकेन। जस्तो जानु पर्दैन कि हामीले अति अशक्त अपाङ्ग यिनीहरूलाई कहीँ नै आउनु पर्दैन, एउटा वडा अध्यक्षले सिफारिस गरेर उहाँ आउन सक्नुहुन्न भनेर त्यसरी पनि एउटा सहजीकरण गर्न सकिन्छ क्या। यसलाई चाहिँ हामीले गलत व्याख्या गरेर हामीहरू स्कुलिङ चाहिँ कस्तो भयो भने एउटा घरमा मैले थाहा पाएँ भने नि तपाईँ घरमा थाहा पाउनु भयो भने नि फेरि आफ्नो परिवारलाई नभन्दो रहेछौँ क्या। कम्युनिकेसन ग्याप मात्र देखेको हो मैले। त्यसरी त्यसलाई अनिवार्य भनेको छ तर अनिवार्य गरिसकेको छैन क्या।
होइन, ब्याङ्क बन्दै गयो, ढोकैबाट छिर्न पाउनुहुन्न अब आइडी भएन भने।
अझ 2 वर्ष भनेर अगाडि बढाएको छ।
होइन होइन, लागु भइसक्यो, ढोकाबाट छिर्नै दिँदैन।
होइन
एनआइडी नभयो भने तपाईँ ब्याङ्कको ढोकाभित्रै छिर्न पाउनुहुन्न, अहिले खाता खोल्नै पाउनुहुन्न।
होइन, अब अपडेट गर्दाखेरि अब अपडेट भनेको अब असार पछाडिको हो।
होइन, खाता खोल्नै दिएन,
त्यो चाहिँ ब्याङ्कले र उसले त्यो चाहिँ होइन होइन
पेन्सन नै रोक्यो, पेन्सन रोक्यो, खाता खोल्न दिएन, के के भएन सबै अदालतले फेरि त्यसैलाई प्रश्रय दियो।
होइन, त्यो त अब असारबाट हो क्या।
हो र यो त गएको उसमै लागिसक्यो। खैर, मैले अब यहाँले भन्नुभयो अशक्तहरूलाई हामी घरमै पनि सेवा ठिकै होला। मैले आफूले भोगेको चाहिँ जहाँ म पुगिरहेको थिएँ कुनै कुनै कारणबाट कुनै वडामा मैले यो नभनी भनिनँ, अपाङ्ग थियो मान्छे, 5जनाद्वारा बोकाइएर त्यो व्यक्ति परिवार घरका मान्छे अब बाटो जाउन्जेल ऊ ट्याक्सीमा आयो, त्यसपछि 5जनाले त्यो अशक्त व्यक्तिलाई चाहिँ बोकेर माथिल्लो तलामा लगेर त्यसरी फोटो खिचाइएको अस्त अस्त त्यस्तो व्यक्ति त्यो, किनभने त्यो वृद्ध भत्ता त्यो नपाउने भयो, उसले त्यो फोटो त्यो आइडी नपाएसम्म त्यस्तो पनि मैले चाहिँ त्यो अनुभव देखेको भएको हुनाले मैले सोधेको।
हजुर।
हाम्रो अवस्थामा त्यो जाने प्रवृत्ति अब हुन त वडाले त त्यो गरिन्, त्यो त गृह प्रशासनसँग सम्बद्ध होला त्यो होइन।
हो हजुर।
अब यहाँले चाहिँ सहजकर्ताको रूपमा यो यस्तो छ भनेर भनिदिएपछि तिनीहरू जान्छन् त त्यो ठाउँमा
होइन, अहिले त राज्यले त्यही भएर 90 र अति अशक्तलाई चाहिँ नपर्ने भनेर बिस्तारै त्यसमा केही लचिलो त लिइरहेछौँ।
होइन? त्यो उनी
त्यस्ता कुरा त हामीले भेन्टिलेट गर्ने हो है, यस्ता मान्छे त आउन सक्दैनौँ भनेर हामीले सहजीकरण गर्दै जाने हो।
हो गरे हो गरे हो, तर चाहिँ अब त्यहाँ जाँदाखेरि उहाँ चाहिँ यसरी यहाँ आउनु सक्नु, वृद्ध भत्ता लिन जाँदाखेरि कुरा गरे उहाँ यसरी भनेपछि हाम्रो सफ्टवेयरले काम गर्दैन सर, यो चाहिँ नभइकन तपाईँको भनेर रोकियो नि त पैसा, साउनदेखिको पैसा रोकेर अहिलेसम्म मान्छेले पाएको छैन।
त्यही भएर त स्थानीय तह चाहियो।
अब हामी भन्ने बेलामा एकदम ठिक छ एकदम भन्ने कुरा त गर्नै पऱ्यो होइन, तर
होइन होइन, त्यो चाहिँ वडाले सहजीकरण गर्दैन भन्छु म। त्यसमा चाहिँ सहजीकरण गर्नु पऱ्यो, लेख्नु पऱ्यो, लेख्न सक्ने लेख्ने मिल्ने मान्छेले त लेख्नु पऱ्यो नि त।
सफ्टवेयरले काम गर्दैन भनेर त्यो लिने
होइन होइन, त्यो त्यही भनिनँ मैले, त्यो समन्वय गर्नेले समन्वय गरिदिने हो।
है। अच्छा, अब अलिकति यो धार्मिक पाटोमै जाउँ अलिकति। गोकर्णेश्वर मन्दिर छ हामीसँग है, जसको नामबाट यो नगरपालिका छ, त्यसै सेरोफेरोमा हामी घुमिरहेछौँ।
हजुर। हाम्रो नगरपालिकाको नाम भएको छ। हजुर।
सुनेको पढेको बागमतीको पानी खाउन्जेल सारा स्रष्टा कवि ठुल्ठुला महाकवि यहीँबाट है, र यो पानी यति चोखो थियो, अहिले विकराल र विकृत अवस्था 3-4 दशक यतादेखि अब यो मठ मन्दिर संरक्षण अथवा चाहिँ नि बागमतीलाई सरसफाइ अथवा चाहिँ त्यसप्रतिको अलिकति जागरुकता ल्याउनुको लागि हाम्रो वडाले अथवा हाम्रो एउटा नेतृत्वले कसरी के गर्न सक्छ होला?
हजुर। होइन, हामीले त त्यही भएर प्रत्येक घरमा तपाईँको सेफ्टी ट्याङ्की हुनैपर्छ, हाम्रो ढल चाहिँ बागमतीमा मिसिनु हुँदैन भनेर त्यसरी एउटा कार्यक्रमहरू त सञ्चालन गरि नै रहेका छौँ।
सेफ्टी ट्याङ्क नभइकन नगरपास जग्गा नक्सा पास नहुने के हो, तर अब फेरि स्पेस छैन भने त गाह्रो हुन्छ नि फेरि
नक्सा पास हुँदैन हजुर, त्यो हुँदैन हजुर। होइन, स्पेस बन्छ, त्यसलाई मिलाउने हो, त्यसलाई अन्डरग्राउन्डमा बनाएर एउटा विधि छ, मिल्छ त्यो।
घरको।
दर्शकवृन्द, हामीसँग एक जुझारु व्यक्तित्व, जनप्रतिनिधि, वडा नम्बर 9 का जनप्रतिनिधि, गोकर्णेश्वर नगरपालिकाका राजीव थापाज्यू हुनुहुन्छ र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ। सेवा प्रवाह, सुशासन हाम्रो कार्यक्रमको मूल ध्येय हो र विकास प्रशासन हाम्रो लक्ष्य हो। हाम्रो अर्थ राजनीति अलिकति गए गुज्रेको अवस्थामा छ भन्नमा धक मान्नु पर्दैन, यो विश्लेषकहरू सबैले भनिरहेका अवस्था छन्। खाद्य सङ्कटमा हामी हुने बेलामा छौँ। हामी खाद्य उत्पादन गर्ने व्यक्तिहरूलाई बाहिर बाहिर निष्कासन गरिरहेछौँ र त्यसबाट प्राप्त भएको रेमिटेन्सले हाम्रो नेतृत्वले सुविधा भोगिरहेको अवस्था छ। अब पालिका जनप्रतिनिधि वडा अध्यक्षसँग यो नेसनल कुरा मैले उहाँले अघि नै भनिसक्नुभयो, म नेसनल सिनारीमा अलि म कम होला, मेरो वडासँग सम्बद्ध भएका विषय मात्रै भन्नुभयो उहाँले। तर पनि अब उहाँको एउटा पढे लेखेको एउटा व्यक्तित्व हामीलाई यो उर्वर व्यक्ति पाइरहँदाखेरि केही नेसनल सिनारीमा पनि जान खोजेको, अथवा यसो भन्नुहोस्, सङ्घीयता हाम्रो देशको लागि फाप हो कि अफाप हो कि ठिक छ कि बेठिक छ?
होइन, फाप बेफाप होइन, अहिले प्र्याक्टिस हेर्दा त अब लगभग लगभग प्रादेशिक संरचना चाहिँ नचाहिँदो रहेछ भन्ने चाहिँ देखिरहेको छ।
विश्वमा 20-22वटा कन्ट्री 25-30वटा मात्रैमा छ र युरोप जहाँ चाहिँ नि अन्य यो चाहिँ यो विरासत बोकेका, इतिहास बोकेका संस्थाहरू छन्, त्यसमा पनि लोकतन्त्र छ, सङ्घीयता कहीँ होला कहीँ नहोला र अधिकांश यस्तामा छैन र बढी यो खर्चालु भयो र यति यति धेरै भयो कि सल्लाहकार राख्ने, सालासाली राख्ने, मान्छे राख्ने, नोकर चाकर राख्ने, यो चाहिँ अति दुरूह भयो, माने अधिकारको दुरुपयोग भयो र प्राप्त अधिकारलाई पनि साह्रै नै दुरुपयोग गरियो भन्ने चाहिँ एउटा नेसनल इस्यु छ कि यो सडकभरि अहिले चाहिँ नि मान्छे पोखिएको अवस्था छ। के होला यो जनमत यतिकै जाला कि के होला, कसरी हेर्नुहुन्छ?
होइन, यता अब यस्तो हो, आर्थिक संरचनामा एउटा के भनौँ न गतिशीलता नआउने बित्तिकै रोकिँदो रहेछ। त्यसको अर्थतन्त्र गतिशील नहुने बित्तिकै अरू कुरालाई हिट गर्ने त्यसको फ्रस्ट्रेसन, अब जस्तो मेरो व्यापार व्यवसाय होला, तपाईँको व्यापार व्यवसाय होला, त्यो नचल्ने बित्तिकै हामी राजनीतिसँगै बढी वितृष्णा भनौँ न, अभिभावकसँग वितृष्णा पोख्न पाइयो।
बिच जोड्ने।
त्यो हिसाबले हामी अगाडि बढ्ने रहेछौँ र हामीले यो फेरि यो भयो त्यो राम्रो त्यो भयो टेस्ट मात्र गरिरहने होइन, हामीले अनुभव या हामीले पुरानो भनौँ न हुँदा के के भएको थियो, अहिले के के छ र भोलि के के गर्ने त्यो पनि चाहियो क्या। अब तपाईँ हुँदा रामरावजी आउँछ, म हुँदा रामरावजी आउँछ भनेर व्यक्ति केन्द्रित राजनीति यस्तो सोच चाहिँ राख्नु भएन।
खासमा अहिले मैले किन सोधेको यहाँलाई भने 90% सटरहरू बन्द छन्, घर भाडामा बस्नेले घर भाडा तिर्न सकेका छैन र उसले त्यहाँ भएको आफ्नो सामान छोडेर भागेको अवस्था छ।
हजुर,
कतिपय केसमा प्रहरी लाउनु पर्ने, प्रहरीले पनि नसकेको अवस्था छ एउटा, किन तिनलाई रोजगारी भएन, आय स्रोत भएन, आय आर्जन भएन। अब मानिसहरू जान सक्नेसम्म अब विदेश गए, जान नसक्नेहरू मोबाइल खेलाएर मात्रै बस्ने।
होइन, आय आर्जन र पसल र सटरको हकमा चाहिँ हामीले पनि एउटा केही खाकाहरू बनाएका थियौँ। मान्छेको त्यो तपाईँको के भनौँ न किन्ने तौर तरिका बदलेको हो क्या। जस्तो अहिले अनलाइनबाट मगाउँछौँ, कतिको पसलेहरू नै चाहिँदैन, अनलाइनबाटै कति कामहरू गर्छौँ। जस्तो अनलाइनबाटै अझ स्टुडियो नआइकनै पनि हामीले काम गर्न सुरुवात गरिसक्यौँ। त्यस्तो हेरेर हामीले भौतिक रूपमा त्यस्तो ब्याक देखेको हो, तर त्यो अर्थतन्त्र चलायमान नभएको होइन है। त्यसलाई चाहिँ त्यसरी बुझ्नु पऱ्यो, किनभने पुस्तान्तरण भयो, त्यो हस्तान्तरण भयो। जस्तो अहिले यहीँ हाम्रो क्यामेराम्यान बहिनी नै अहिले अझ पछिको पुस्ता हुनुहुन्छ, उहाँहरूले र मेरो भाइ भतिजा भतिजीहरूले पनि अनलाइनबाटै हो कि सामान खरिद गर्ने। अब त्यसको लागि उहाँहरू पसल जानुहुन्न भयो। अब त्यो मतलब यो होइन कि अर्थतन्त्र चलायमान भएन, अर्थतन्त्रको तौर तरिका बदलियो भन्ने मान्छु म चाहिँ।
होइन, म यहाँले भन्नुभयो ठिकै पोजिटिभ। मैले चाहिँ निराश किन देखेको भने नि, ब्याङ्कमा धेरै पैसा छ थुप्रिरहेको अवस्था, ब्याङ्क डिपोजिटर्सलाई ब्याज दिएको अवस्था छैन, हरेक सातामा अर्बौँ रकम राष्ट्र ब्याङ्कले तान्छ यो इन्फ्लेसन रेट कम गर्नलाई भनेर, र तपाईँको ब्याङ्कको लगानी छैन, लगानी नहुनुको कारण उद्यमी छैनन्, उद्यमशीलता छैन, उत्पादन छैन, बेरोजगारी ज्यादा छ र यो यस्तो यस्तो अर्थतन्त्रलाई यहाँले चलायमान छ, पुँजी खर्च भएको छैन, चालु खर्चले हाम्रो नेतृत्वलाई पाल्न सकिरहेको अवस्था छैन, राजस्व जति निचरे पनि त्यो लक्ष्यअनुसार आइरहेको अवस्था छैन। समग्रमा चाहिँ यहाँलाई मैले अलिकति प्रश्न राख्न खोजेको र विचारहरू दिन खोजेको। अब सटिकमा हामी बिदा हुने बेला भइसकेको अवस्था छ। अन्तमा राजीवज्यू के भन्न चाहनु?
हजुर, होइन, केन्द्रमा त यस्तो तालमेल नमिलेको हो भन्ने हो। हामीलाई घाटा बजेट देखाउनलाई लाग्ने, पहिला भनौँ न मान्छेलाई राम्रो बनाउनलाई, राम्रो देखिनलाई अब स्रोत बिनाकै र बजेट घाटा भनौँ, स्रोत बिना नै हामीले काम गर्ने वातावरण लागेर त्यस्तो भएको हो भने अनि यो उत्पादनशील भनौँ न आयोजनसँग जोडिएका धेरै कुरामा चाहिँ हामी चाहिँ एउटा भनौँ न के भन्छ त्यसलाई सबै किनेरै खाने अब बानी परिसकेका भइसकेका हिसाबले पनि अलिकति हामी उत्पादनशील क्षेत्रमा लागे पनि छैनौँ र उत्पादनशील क्षेत्रलाई राज्यले पनि त्यति प्रश्रय दिएको छैन।
ठुलो बजेट ल्याउनु बजेट राख्ने पछि बानी पर्यो, लागेन, प्रश्रय दिएन,
हामी पनि केही अब कर्म गरिरहेछौँ उत्पादनशीलमा। अब त्यहाँ भनौँ न हाम्रा कर्मचारी साथीहरूको मानसिकता, अरूको मानसिकता पनि अब यसले चाहिँ लुट्न आयो, यसलाई हामी लुट्नुपर्छ भन्ने टाइपको छ। त्यहाँ चाहिँ सहजीकरणको वातावरण चाहिँ छैन।
कस्तो नेगेटिभ हुन्छ। हस्, यहाँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।